दर्शक साथीहरू, तपाईहरुलाई म आज यो प्याज सम्बन्धीको अस्ति एउटा भिडियो बनाएको थिएँ। आज फेरि त्यो भिडियोको प्रमाण देखाउँदैछु के कसो गर्दाखेरि प्याज ठुलो हुन्छ, ठुलो भइरहेको छ। यहाँ चाहिँ जुन मैले सिकाएको थिएँ त्यही अनुसारले उहाँले यहाँ काम गर्नुभयो, तर कोही कोही चाहिँ अझै मर्काउन बिर्सिनु भएको छ। त्यो मर्केको राम्रोसँग मर्केको गानो कत्रो छ के छ त्यो सबै म देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यो प्याज मर्काउन उहाँहरूले मर्काउनु भयो, तर यसको यो हेऱ्यो गुबो छ नि जुन भित्रको चाहिँ त्यो गुबो अलिकति यो चाहिँ नआउने गरी मर्काउनु पर्छ होइन। अब त्यस कारणले यो अलि सानो छ, बोट ठुलो भए पनि अब यो बढ्ने क्रम त छ, तर यो अलि मर्केको क्या, यो भित्रको यो मर्केको, यसको पला होइन, यो गुबो होइन, त नआउने बित्तिकै यसको गानो ठुलो छ है। अब यसलाई हामीले खसी पार्ने भन्छौँ। प्याज चाहिँ के हुन्छ त भन्दाखेरि जस्तो प्याजले एउटा यस्तो गुबो हाल्छ, यो गुबो एउटा डन्ठी हो, यो साह्रो हुन्छ अनि यसले यसमा माथि फुल खेल्छ। त्यसपछि अब के हो त प्याज भन्दा प्याज आफू बढ्यो र प्याजलाई चाहिँ के चाहिँ मतलब हुन्न भन्दा गानो ठुलो होस् सँग मतलब हुन्न प्याजलाई। प्याजलाई मतलब भनेको आफ्नो यो फल र फुलसँग मतलब हुन्छ। त्यस कारणले प्याजले भएको जति तागत जति सबै यसमा चाहिँ दिन थाल्छ, सबै यसमा जान्छ। त्यसपछि हामीले यसलाई आउन दियौँ भने प्याज सानो हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो प्याज चाहिँ एकदम सानो छ, खासै ठुलो छैन, यत्रुको छ होइन यो प्याज। त्यसपछि यसलाई अलि उहाँहरूले यो चाहिँ मर्काउँदाखेरि यस्तो यस्तो गरेर अलि राम्रोसँग मर्काइदिएको भएदेखि यो आउन पाउने थिएन अनि यो ठुलो हुन्थ्यो। त्यस कारणले यो माथिको फुल यो डन्ठीमा यो चाहिँ मेन नलीमा यसको तागत जति गयो भने यो प्याज के हुन्छ भन्दाखेरि तपाईँको सानो हुन्छ। र हामीले के आइडिया लाउनु पर्यो भन्दाखेरि खसी पार्ने भन्ने बित्तिकै हामीले पनि बाख्रा बोकालाई खसी पाऱ्यो भने अर्कै हुन्छ नि। अब यो हेर्नु त, यो मजाले मर्केको छ, यसको गानो हेर्नु कस्तो मजाको छ होइन। यही हेर्नु, यो अलि मर्केन, यहाँ यो पुरै यो दाउरा जस्तो छ होइन। त्यसपछि यो सानो छ। यो कोही कोही साथीहरूले भन्नुहुन्छ नि यो प्याज केही नगरे पनि ठुलो हुन्छ भन्ने कुरो हुन्छ नि, त्यो बिउको कारणले पनि कोही फरक पार्छ कोही कोही कुरामा, नत्र भने हामीले यो माथिको चाहिँ आउन दिनुहुन्न। अब यो मजाले मर्काउनु भएर चाहिँ यो चाहिँ मजाले भाँचिएर चाहिँ यसको यो त्यसपछि यसको प्याजको गानो हेर्नु कत्रो छ, बुझ्नुभयो नि होइन। यही प्याज हेर्नु, यो मर्केको छैन, अझ यसले अर्को हाँगो नि हालेको छ, यो प्याज सानो छ। तसर्थ हामीले प्याजलाई एकदम समयमा के गर्नुपर्छ, खसी पार्नुपर्छ। र यो चाहिँ के हुन्छ भने यो जानकारी जुन मैले दिएँ नि हजुरहरूलाई, यो जानकारी धेरै थाहा हुन्न कि त्यो मर्काउने भन्दा यसो काचाकुचु पारेर यसो कुट्नुहुन्छ कि त्यो यसलाई चाहिँ यसको मेन यो चाहिँ जुन चाहिँ हेऱ्यो डन्डी छ, यो डन्डी यसलाई पलाउन नदिनको लागि हामीले यसलाई मर्काउँदाखेरि यस्तो राम्रोसँग यसलाई चाहिँ यसो यसो गरेर मर्काएर यो भित्रको त्यो मेन त्यो चाहिँ जुन चाहिँ नली आउने ठाउँ छ नि त्यसलाई हामीले चाहिँ ट्याक्क कचल्टाइदिएपछि र त्यो मर्काएर त्यो भित्री भागलाई भाँचिएपछि बुटो मर्दैन त्यो। अब किन भन्दाखेरि यहाँबाट यसरी नसाबाट जान्छ, त्यसपछि बुटो नमरेपछि बल्ल यसले आफ्नो गानो चाहिँ ठुलो बनाउन थाल्छ। यहाँबाट यसले पातहरूबाट यसले खाद्यान्न बनाउँछ अनि यो खाद्यान्नहरू सबै चाहिँ केमा जान्छ, गानामा जान्छ। किनभने यसको फुल फुल्ने यो जुन चाहिँ सिस्टम छ, यो सिस्टम अब नपलाउने भएपछि यसको सबै चाहिँ तागत जति स्टोर भएर त्यो सञ्चित भएर गानोमा जान्छ र गानो ठुलो हुन्छ। जुन हाम्रो यहाँ मर्केको छैन नि राम्रोसँग, त्यो चाहिँ तपाईँको सानो गानो छ। जस्तो हामीले यता हेर्दै जाऊँ, अब उहाँहरूले मजाले मर्काउनु भएछ, तर यो यसरी मर्काउने पनि होइन त्यति साह्रो नि। अब यो मजाले मर्केको गानो ट्याङ्ग ठुलो छ होइन। जुन अलिकति मर्केको छैन त्यसको गानो हेर्नुहुन्छ भने ल हेर्नु, यो उहाँहरूले छुँदै छुनु भन्छ, ल हेर्नु कत्रो छ, यो गानै हालेको छैन क्या, यत्रो छ। अब यसलाई यस्तो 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 गरेर यो पुरै भाँचिएपछि बल्ल यो ठुलो हुन्छ। त्यस कारणले हामीले चाहिँ प्याजलाई समयमा यसलाई चाहिँ अलिकति ठुलो भएर जब यसले यस्तो हाल्छ भन्ने थाहा हुन्छ नि, यस्तो यो हाल्ने बेला त्यसलाई हामी मर्काइदियौँ भने प्याज ठुलो हुन्छ। प्याजलाई मल पानी दिइराख्नुपर्छ, धेरै खनेर पनि यो राम्रो हुँदैन, झाराउन दिनु हुँदैन। धेरै खन खान धेरै जरा खोचाल्ने काम चाहिँ यो गलत काम हो होइन। लसुनलाई त त्यो गर्नै हुन्न। प्याजलाई चाहिँ सर मर्काइराख्ने र माथिबाट मलहरू दिइराख्ने र माथि यसलाई खसी पार्ने। खसी पार्ने भने बेसरी मर्काएर भाँच्ने नि होइन कि त्यो भित्रको त्यो जुन आउने भाग हुन्छ त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ। त्यो रोकिदिने बित्तिकै सबै तागत जति प्याजको गानोमा जान्छ र गानो ठुलो हुन्छ। र हजुरहरूलाई यो चाहिँ जानकारी कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर गरेर अरूलाई पनि सिकाउनु होला। धन्यवाद।